नमस्कार, फोकस न्युजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, गत वर्षको चैत 11 गते सरकारले कोभिड-19 का कारण लकडाउनको घोषणा गरेसँगै यसको प्रभाव शिक्षा क्षेत्रमा पनि राम्रै पर्न गयो। कोरोना महामारीकै कारण गत वर्षको एसईई परीक्षा पनि आन्तरिक मूल्याङ्कनका आधारमा गर्नु परेको थियो। यता बाल कक्षा, प्राथमिक तह, माध्यमिक र उच्च माध्यमिक तथा विश्वविद्यालय तहका सबै पढाइहरू र कक्षाहरू कोरोनाका कारण नराम्ररी प्रभावित बन्न पुगेका छन्। शिक्षा मन्त्रालयले असार 1 गतेबाट खुला र दूर शिक्षा माध्यमबाट पठन पाठन गराउने बाटो खोलेको थियो। त्यसपछि विद्यालय खुल्ने अनिश्चित भएपछि मन्त्रालयले अनलाइन, रेडियो, टिभी, प्रिन्ट लगायत वैकल्पिक शिक्षण विधिबाट कक्षा सञ्चालन गर्न सकिने प्रबन्ध गरे बमोजिम पढाइ भए पनि त्यो खासै प्रभावकारी बन्न सकेन। त्यसपछि स्थानीय निकायसँगको सहकार्यमा देशैभर केही विद्यालयहरू खुलेका छन् र पूर्ण रूपमा विद्यालय कहिले खुल्ने भन्ने अझै कुनै निर्णय हुन सकेको छैन। आजको फोकस न्युज यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, कोभिडका कारण सबैभन्दा प्रभावित भएका क्षेत्रहरूमध्येको एक शिक्षा क्षेत्र पनि हो। धेरै बालबालिकाहरू भेला हुनुपर्ने भएकाले पनि विश्वका अन्य मुलुकमा पनि सबै क्षेत्र खोलिसकेपछि मात्रै विद्यालय क्षेत्र खुल्ला गरिएको पाइन्छ। तथापि विकसित मुलुकहरूमै विद्यालय खुले लगत्तै कोरोनाको सङ्क्रमण देखिएपछि छिनमै बन्द गर्नु परेको थियो। नेपालमा पनि केही समय पहिले ललितपुरको एक विद्यालय खुल्ला गरेको केही दिनमै बन्द गरिएको थियो। यसरी सरकारले उचित निर्णय लिन नसक्दा विद्यालय कहिले खुल्ने त कहिले बन्द हुने भइ नै रहेको छ। सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालयहरू खुलेका छन् कि छैनन् त? सबै क्षेत्र खोलिसकेको अवस्थामा सरकारले माघ 1 गतेदेखि बाँकी क्षेत्र खोल्ने तयारी गरे पनि विद्यालय क्षेत्र खोल्ने बारेमा कोभिड रोकथाम सम्बन्धी उच्च स्तरीय निर्देशक समिति सीसीएमसी को बैठकले कुनै निर्णय नगरेको सरकारले स्पष्ट पारिसकेको छ। आंशिक रूपमा हाल केही विद्यालयहरू खुलेका छन्। ती विद्यालयहरूले कसरी अध्ययन अध्यापन गराइरहेका छन् त? हेरौँ यो स्थलगत रिपोर्ट। दर्शकहरू, हामी यति बेला काठमाडौँ महानगरपालिकाको सामाखुसी स्थित यो हिमालयन एकाडेमीमा आएका छौँ र यहाँ अहिले यो कोरोनाको जोखिमका बीच पनि केही विद्यार्थीहरू आएर विद्यालय सञ्चालन भइरहेको छ। अभिभावकहरूको तीव्र दबाब यहाँ मात्र होइन, धेरै स्थानमा परिरहेको छ र विद्यालयलाई, शिक्षकहरूलाई अथवा विद्यालय सञ्चालकलाई विद्यार्थीहरूलाई फिजिकल्ली रूपमा प्रेजेन्ट गराएर पढाउनको लागि उहाँहरूलाई पनि आतुर भइरहेको छ। तर एकातिर यो रहर र यो इच्छा हुँदाहुँदै पनि अर्कोतिर कोरोनाको जोखिम भने निरन्तर बढिरहेको छ। त्यसैमाथि अहिले पछिल्लो समय नयाँ प्रकारका कोरोनाका भेरिएन्टहरू देखिन थालिसके पछाडि भने जस्तो सुरुमा कोरोनाको एक दुईवटा केस मात्र देखिँदा त्रास बढेको थियो, त्यस्तै त्रास अब पलाउन थालिरहेको छ। यो अवस्थामा विद्यार्थीहरूलाई यो लामो समय लकडाउनमा राखिरहँदाखेरि उनीहरूलाई मानसिक रूपमा पनि अत्यन्तै ठुलो असर परिरहेको छ। तर यसरी विद्यालय खोलिरहँदाखेरि अब विद्यार्थीहरू पुरानै अवस्थामा आएर आफ्नो सिकाइ प्रक्रियालाई निरन्तर अगाडि बढाउँछन् कि भन्ने आश पनि गर्न सकिन्छ। यद्यपि कोरोनाको जोखिम कायमै रहेका बेला विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन्, विभिन्न स्वास्थ्य मापदण्डहरू पालना भएका छन् कि छैनन्, शिक्षा मन्त्रालयले निकालेको विद्यालय सञ्चालन कार्य ढाँचा अनुसार सञ्चालन भइरहेका छन् कि छैनन् भन्ने विषयमा बुझ्नको लागि हामी सामाखुसी स्थित हिमालयन एकाडेमीमा आइपुगेका छौँ र हामी यहाँ विद्यार्थीहरू कुन त्रासमा, कुन जोखिममा परिरहेका छन्, त्यस्तै गरेर यहाँका विद्यालय सञ्चालक, विद्यालय प्रिन्सिपल, त्यस्तै अन्य शिक्षकहरूले के भन्नुहुन्छ भन्ने विषयमा बुझ्नको लागि जाँदैछौँ।
यो डर त लागिहाल्छ, किनभने अहिले कोरोना भाइरसको म्युटेसन एकदम फास्ट भएर ऱ्यापिडली भइरहेछ नि त। यो म्युटेसन कोरोना पनि अहिले डिफ्रेन्ट प्रकारको आउन लागेको छ। नेपालमा हिजो 3 जनालाई आशंका गरिएको थियो, त्यसमा डर त लागिरहेको छ। तर पहिला कोरोना सुरुमा नेपालमा आउँदाखेरि जस्तो डर थियो त्यति चाहिँ छैन अहिले। घरमा बसेर अनलाइनमा पढ्दा पनि त्यस्तो राम्रोसँग बुझिन्थेन अनि सबैमा डिटेलली बुझिन्थेन। डर र त्रास चाहिँ त्यतै कम हुन्थ्यो, कोरोना भाइरसको डर चाहिँ त्यतै कम हुन्थ्यो। तर स्कुल आएर पढ्दाखेरि नै अहिले चाहिँ मास्क लगाएकै छौँ, सेनिटाइजर लगाएकै छौँ है। नेपालमा चाहिँ त्यस्तो महामारी जस्तो नफैलिएको देखेर त्यस्तो डर चाहिँ लागेको छैन।
जस्तै अब यो कोरोनाको महामारी चलिरहँदाखेरि विद्यालय सञ्चालन गरिरहनु भएको छ, त्यसको लागि के के मापदण्ड अप्नाइरहनु भएको छ नि हजुरले?
कोभिड-19को जोखिम र न्यूनीकरणको लागि जुन लकडाउन भयो, लकडाउन पश्चात विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन कार्य लगभग स्थगित भयो। अनलाइन कक्षाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकिएको यथार्थ हो र एउटा ग्याजेटले एउटा फ्यामिलीमा 3-4 जना बच्चा हुँदा एउटा ग्याजेटले सबै विद्यार्थीहरूलाई चाहिँ प्रभावकारी रूपमा अनलाइन कक्षा सञ्चालन गर्न नसकेपछि अभिभावकहरूको म्याक्सिमम प्रेसर र विद्यालय सञ्चालन गर्नुहोस्, विद्यार्थीहरू बिग्रिए र सुरक्षा र स्वास्थ्य मापदण्ड जे जति सम्भव हुन्छ हर सम्भव भएसम्म ती मापदण्डहरू पुरा गरेर विद्यालय सञ्चालन गर्न हामी एकदम आग्रह गर्दछौँ भन्ने रेगुलर प्रेसरलाई धान्न नसकेर हामीले जोरबिजोर प्रणालीमा चाहिँ एभाइलेबल हामी सेनिटाइजर, थर्मल गन, त्यसरी नै गरेर पर्याप्त मात्रामा हात धुने पानी, साबुन इत्यादिलाई र प्राथमिक उपचारका औषधिजन्य पदार्थहरूलाई पनि विद्यालयभित्र चाहिँ उपलब्ध हुने गरी चाहिँ हामीले विद्यालय सञ्चालन गरेको।
शिक्षा मन्त्रालयको कार्यढाँचा अनुसार, विद्यालय सञ्चालनको कार्यढाँचा अनुसार चाहिँ स्थानीय तहबाट पनि स्वीकृति लिनुपर्छ। स्थानीय तहमा नै धेरै अधिकार दिएको अवस्था छ अहिलेको अवस्थामा। त्यहाँबाट तपाईँहरूले स्वीकृति लिनुभएको?
स्वीकृत हामीलाई फर्मल्ली चाहिँ हामी विद्यालय सञ्चालन गर्छौँ भनेर कुनै रिटर्न निर्देशन हामीले पाएका छैनौँ र हामी विद्यालय सञ्चालन गर्छौँ भनेर हामी चाहिँ त्यो निर्देशन लिन पनि गएनौँ। हामी जस्तै छिमेकी विद्यालयहरूको समस्या एउटा कमन समस्या थियो र यो कमन समस्याबाट कसरी इराडिकेट हुने त भन्ने सिलसिलामा आपसी विद्यालयहरूको सरसल्लाहमा र अभिभावकहरूको चाहिँ रेगुलर प्रेसरलाई पनि एड्रेस गर्नको लागि हामीले विद्यालय सञ्चालन गरेका हौँ।
जस्तो विद्यालय सञ्चालकहरूलाई यो थाहा हुँदैन कि आफ्नो क्षेत्रमा कति कोरोना सङ्क्रमित छन् भन्ने कुरा, तर स्थानीय सरकारलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि शिक्षा मन्त्रालय स्थानीय सरकारलाई धेरै अधिकार दिएर त्यही अनुसारको कार्यढाँचा पनि बनायो। त्यसलाई जो तपाईँहरूले मध्यनजर नगर्नु त खास यो स्वास्थ्यमाथि खेलवाड हो जस्तो लाग्छ कि लाग्दैन?
विद्यालय सञ्चालन गर्ने बित्तिकै कोरोना चाहिँ एक्सट्रिम पोइन्टमा गएर चाहिँ समुदायबाट थर्ड फोर्थ स्टेजमा जान्छ भन्ने म ठान्दिनँ, किनकि राष्ट्रिय राजनीतिले अहिले चाहिँ सम्पूर्णको ध्यान केन्द्रित भएको अवस्थामा सडकमा चाहिँ लाखौँ मान्छेहरूको मास आन्दोलनमा निस्किँदाखेरि चाहिँ त्यहाँ कोरोना सङ्क्रमणको भयावह नहुने। पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुभएछ भने हेर्नुहोला, 15 जनाको माइक्रोमा 50 जना चाहिँ कति असह्य किसिमबाट यात्रा गरिरहेका छन्, सरकारको ध्यान त्यहाँ नपुग्ने, त्यहाँ कोरोनाको चाहिँ सङ्क्रमण नहुने र विद्यार्थीले पढ्न पाउने नैसर्गिक अधिकार र अभिभावकको चाहना, विद्यार्थीको मेन्टल हेल्थ टोटल्ली डिस्टर्ब भइसक्यो। अब यो भयावह भएको अवस्थामा ल न एउटा ट्र्याकमा ल्याउँ, भोलिका देशका कर्णधारहरू नै एउटा अन्धकारमय वातावरणमा रुमल्लिएका छन् भनेर हामीले चाहिँ एउटा आपसी विद्यालयको सरसल्लाह र समग्र प्राइभेट सेक्टरमा जागिर खाने शिक्षक कर्मचारीहरूको चाहिँ एउटा टड्कारो समस्या सबै कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ उपलब्ध हुन सक्ने र विद्यालयले प्रदान गर्न सक्ने स्वास्थ्य मापदण्ड अपनाएर हामीले सञ्चालन गरेका हौँ। यसमा हामीले कसैको निर्देशन पनि लिएका छैनौँ, निर्देशन लिनको लागि हामीले कतै हारगुहार पनि गरेनौँ र थाहा छ कि यो स्रोत केन्द्र र चाहिँ लगभग लगभग स्थानीय निकायमा कुन एरियामा कुन कुन विद्यालयहरू सञ्चालन भएका छन् भन्ने कुरा स्पष्ट थाहा छ, तर हामीले चाहिँ चलाएका छौँ भनेर जानकारी गराएका छैनौँ। तर स्पष्ट रूपमा उहाँहरूले चाहिँ फल्लो फल्लो स्कुल चलेको छ भन्ने चाहिँ डेटा चाहिँ लिनुभएको छ।
यो हिमालयन एकाडेमीको विद्यालय कोअर्डिनेटर र विद्यार्थीसँग कुरा गर्दा केही त्रास कायम नै रहे पनि पहिले जस्तो भने अहिले त्यस्तो त्रास छैन। यहाँ सामाजिक दूरी कायम त गरिएको छ, अन्य स्वास्थ्य मापदण्डहरू पनि उपलब्ध छ भनेर जानकारी दिइएको छ। यद्यपि विद्यार्थीहरूमा रहेको त्रास भने केही हदसम्म कायम नै छ।
तर उता शिक्षा मन्त्रालयले बनाएको कार्यढाँचा अनुसार स्थानीय निकायबाट जुन स्वीकृत लिनुपर्ने हो त्यो भने लिएको छैन, तर यहाँ अन्य स्वास्थ्यका मापदण्ड भने अपनाएको पाइएको छ। दर्शकवृन्द, हामी यति बेला काठमाडौँको गोङ्गबु बानियाटारमा रहेको जलुपा माध्यमिक विद्यालयको प्राङ्गणमा आइसकेका छौँ र यहाँ विद्यालय सञ्चालन कसरी भइरहेको छ, यो कोरोनाका महामारीबीच यहाँ विभिन्न सुरक्षा मापदण्डहरू अपनाइएको छ कि छैन, अथवा शिक्षा मन्त्रालयले दिएको जुन विद्यालय व्यवस्थापन कार्यढाँचा अनुसार विद्यालय सञ्चालन भएको छ कि छैन, शिक्षकहरूले कसरी अध्ययन अध्यापन गराइरहेका छन्, योभन्दा अगाडि लकडाउनको समयमा जुन प्रकारले वैकल्पिक शिक्षाको रूपमा जुन अनलाइन शिक्षालाई लिएको थियो र अहिले फिजिकली प्रेजेन्ट हुँदाखेरि त्यसले सिकाइ प्रक्रियामा कस्तो प्रभाव परिरहेको छ, विद्यार्थीहरू कतिको त्रासमा छन् र वास्तवमा यसको जोखिम कतिको हुन्छ भन्ने विषयमा बुझ्नको लागि यहाँ आएका छौँ।
त्यस्तो धेरै लाग्दैन, सेफ्टी मेजर्स एडप्ट गरिरहेछौँ।
विद्यालयमा पनि छ त्यो व्यवस्था?
हजुर।
जस्तै अब पहिले तपाईँहरूले अनलाइनमा पढिरहनुहुन्थ्यो, अहिले चाहिँ फिजिकली प्रेजेन्ट भएर पढ्नुभएको छ, कतिको फरक छ जस्तो लाग्छ?
दुवै इफेक्टिभ छ। अब स्कुलमा आएर पढ्नको मजा अर्कै छ, साथीहरूसित भेट्न पाइन्छ, टिचरहरूसित इजिली इन्टरेक्ट गर्न पाइन्छ। अनलाइनमा कोहीको पहुँच हुँदैन, अनलाइनमा गाह्रो भइरहेको भए पनि फिजिकल क्लासमा चाहिँ सजिलो भइरहेछ।
त्यसरी फिजिकली रूपमै आउँदाखेरि डर लाग्ने त्यस्तो भएको छ कि छैन?
त्यो फर्स्टमा आउँदाखेरि चाहिँ लागेको थियो, पछि चाहिँ छैन।
यहाँ त भइरहेछ। अब दुईवटा मास्क लिएर आउँछौँ, सेनिटाइजर बेला बेलामा युज गर्छौँ, तल पनि सेनिटाइजर छ, अनि आउँदाखेरि नि फिभर नापिन्थ्यो, त्यही भएर यो स्कुलमा त भएको छ।
यो कोरोनाका महामारीका बीच पनि तपाईँहरूले विद्यालय सञ्चालन गरिरहनु भएको छ, कतिको जोखिम छ जस्तो लाग्छ नि?
अब यो जोखिमको अवस्था नै हो अहिलेसम्म होइन। अब सरकारबाट पनि पूर्ण रूपमा अब विद्यालय सञ्चालन गर्नलाई सबै ठाउँमा अनुमति नदिरहेको अवस्था छ। त्यसमा पनि हाम्रो अब टोखा नगरपालिकाले स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय खोल्न सकिने सूचना प्रकाशित गरिसकेपछि हामीले पनि साधारणतया अब भेला गरेर होइन, अभिभावकहरूलाई बोलाएर अभिभावक भेला गराएर अनि अब हामीले पनि कार्ययोजना पेस गरेर अहिले हाल चाहिँ अब भौतिक रूपमा विद्यालय सञ्चालन गरिरहेको छ।
जस्तै अब शिक्षा मन्त्रालयले पनि विद्यालय व्यवस्थापन सम्बन्धी कार्यढाँचा बनाएको छ, जसमा चाहिँ स्थानीय सरकारलाई, स्थानीय तहलाई धेरै अधिकार यो विद्यालय सञ्चालन गर्नको लागि गर्न हुने कि नहुने भन्ने विषयमा चाहिँ स्थानीय तहलाई त्यसको जिम्मेवारी दिएको छ। तपाईँहरूले स्वीकृत लिनुभएको हो?
अब यसमा यस्तो छ, अब हामीलाई स्वीकृत भन्दा पनि अब हामीलाई सोधेर गरेको कुरा त भएन। अब मेनली अब नगर शिक्षा कार्यपालिकाबाट चाहिँ अब त्यो चाहिँ भनौँ न निर्णय भइसकेर अब हामीलाई पत्र आयो। अब पत्र आएअनुसार हामीले पनि त्यही अनुसारको कार्य गर्नुपर्ने हुनाले अब त्यो कार्यान्वयनमा हामी गयौँ। अहिले
विभिन्न स्वास्थ्य मापदण्डहरू अपनाउनु भएको छ कि छैन नि?
स्वास्थ्य मापदण्ड हामीले अब अपनाएको छौँ होइन। अब बिहान बच्चाहरूलाई इन्ट्री गर्दाखेरि थर्मल गन प्रयोग गर्छौँ। अनि त्यसपछि हामी तल गेट छिरेपछि एउटा हामीले सेनिटाइजर बक्स राखेका छौँ। अनि बच्चाहरूलाई अनिवार्य, बच्चा शिक्षकहरूलाई अनिवार्य रूपमा हामीले मास्क भनेका छौँ। अनि बच्चाहरूलाई पनि अब हामीले त्यही अनुसारको होइन, अब यस्तो गर्न हुने यस्तो नहुने भनेर हामी पहिलो दिनदेखि हामी सामाजिक सबै कुराहरू हामी भनिरहेका छौँ। त्यसमा पनि अब अलिकति अब अवस्था त्यो कस्तो नि, अब हामीलाई एकै ठाउँमा अब धेरैजना राखेर पढाउनु पर्ने, विद्यार्थी सङ्ख्या धेरै भएर एउटा बेन्चमा कोही ठाउँ दुईवटा कोही एउटा राखेर पढाइरहेको छौँ। पानीको व्यवस्था गरेका छौँ। त्यसै अनुसार नै अहिले चलिरहेको छ।
जस्तै विद्यार्थीहरू पहिलेभन्दा पहिलेको सङ्ख्या र अहिलेको सङ्ख्यामा के फरक छ नि?
अब यो कोभिडको कारणले गर्दाखेरि अब भनौँ न हामीलाई अब सुरुमा हामीले जेठमा वैशाखको अन्तिमतिर अनि रिजल्ट गऱ्यौँ। रिजल्ट पनि हामीले अनलाइनबाट गऱ्यौँ। अब अनलाइन गरिसकेपछि अब बच्चाहरू हाम्रो अब यहाँको लोकलभन्दा पनि बाहिरको भ्याली बाहिरबाट अब अभिभावकहरू हुने हुनाले अब बच्चाहरू आउनु हुनाले अब त्यो बेलामा धेरै जसो गाउँ पाहाडतिर फर्किनु भयो र कति अहिलेसम्म अब आउनु भएको पनि छैन, अझै अब गाउँतिर नै हुनुहुन्छ होइन। अब कति आएर यहाँ जोइन हुनुभएको छ। अब सङ्ख्याको हिसाबले गर्दाखेरि ठुलो क्लासमा हामीलाई त्यति अप्ठ्यारो परेन। ठुलो क्लासमा हाम्रो जति छ त्योभन्दा पनि अब अझ एक दुईजना कोही क्लासमा बढी पनि छ।
र सानो सानोमा चाहिँ अलिकति अप्ठ्यारो छ, अहिले सानो सानोमा चाहिँ अलिक कम देखिएको छ।
विद्यार्थीहरूमा त्रास कतिको पाउनु भएको छ नि, त्यो मानसिक रूपमा उनीहरूलाई परेको प्रभाव कतिको पाउनु भएको छ?
र खासमा अब अहिले विद्यालय भौतिक रूपमा सञ्चालन गरिसकेपछि अब हामीले अब अभिभावकज्यूहरूबाट नै होइन अनुमति लिएर गर्दाखेरि अभिभावकज्यूहरूलाई पनि अब सबै कुराहरू हामीले अब उहाँको राय सुझाव लिएर अब हामीले गरेका हौँ। अब त्यस अनुसारले बच्चाहरू पनि अब अहिले हाम्रो वरपरमा अब खास त्यस्तो किसिमको अब कोभिडको बढी भनौँ न सन्तास नफैलिएको, अहिले कम हुँदै गइरहेको अवस्थाले बच्चाहरूमा खास त्यस्तो किसिमको देखिएको छैन।
यो बानियाटारमा रहेको जालुपा माध्यमिक विद्यालयको अवस्था हामीले देखाइसकेका छौँ। विद्यार्थीहरू पनि केही जोखिम भए पनि तर त्यस्तो जोखिमको फिल भने विद्यार्थीहरूले गरिरहेका छैनन्। तर विद्यालयले पनि त्यही अनुसार नै विद्यार्थीहरूलाई कुनै प्रकारको जोखिम नहोस् र अप्ठ्यारो नहोस् भन्नको लागि प्रवेश गर्दा नै तापक्रम नाप्ने, त्यस पछाडिपट्टि सेनिटाइज गर्ने, त्यसबाहेक अन्य मास्क लगायत अन्य विभिन्न स्वास्थ्य मापदण्डहरू अपनाएर नै विद्यालयमा पठन पाठन गराइरहेको छ। यहाँ 3 दिनमा एउटा क्लासलाई र 3 दिनमा अर्को क्लासलाई गरेर पालै पालो गरेर पढाइरहेको छ र सम्पूर्ण विषयहरू यहाँ अध्यापन भइरहेको छ। दर्शकवृन्द, विद्यालय सञ्चालनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेको विद्यालय पुनर्सञ्चालन सम्बन्धी कार्यविधिमा के के उल्लेख छन्, त्यसका लागि स्थानीय तहका जनप्रतिनिधि, अभिभावक, स्थानीय शिक्षाविद, प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका पदाधिकारी, स्वास्थ्यकर्मी, बाल क्लब, युवा क्लबसँग परामर्श गरिएको छ कि छैन? कार्यविधिमा भनेअनुसार भौतिक दूरी कायम राखी सिक्ने वातावरण तयार गर्न कक्षा कोठा, फर्निचर, शौचालय आदिको आवश्यकता अनुसार पुनर्व्यवस्थापन वा मर्मत गर्ने र व्यवस्थापनमा सहजताका लागि अलग अलग सत्र समय छुट्याउने अवस्था हेरी तल्लो कक्षालाई पहिले वा माथि तल्लोलाई पहिले जोखिम र सहजतालाई हेरी कक्षा सुरु गर्ने, हप्तामा केही दिन, दिनमा केही घण्टा सञ्चालन गर्ने गरी तयारी गर्न भनेको थियो। सोही अनुसार भएको छ कि छैन, यी लगायतका विषयवस्तु समितिको रिपोर्टसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। विद्यालय पुनः सुचारू गर्दा संक्रमणको दर सबैभन्दा न्यून रहेको तथा स्थानीय जोखिम सबैभन्दा कम रहेको स्थानबाट र विद्यालयबाट सुरु गर्ने योजना कार्यविधिमा लेखिए बमोजिम विद्यालय खुलेका हुन् त? विद्यालय खुलेपछि विद्यालय परिवार बाहेक अन्य व्यक्तिलाई विद्यालय परिसरमा आउन निषेध गर्ने र अत्यावश्यक कामका लागि नआई नहुने परिस्थिति भएमा प्रधानाध्यापकको अनुमति लिई मास्क लगाएर मात्र आउने व्यवस्था गर्ने कार्यविधिमा लेखिए बमोजिम विद्यालयहरूले काम गरेका छन् कि छैनन्? तर अहिले नयाँ भाइरस देखा परेकाले विद्यालय खोल्दा त्यसका संक्रमण फैलिन सक्ने भएको हुँदा विद्यालय तत्काल खोल्न उपयुक्त नभएको सीसीएमसीको निर्णय छ। आंशिक रूपमा खुलेका विद्यालयहरू कलिला बालबालिकाका लागि कति सुरक्षित छन्? कोभिड-19को जोखिमबाट मुक्त हुनको लागि सरकारवाला निकायको तयारी के कस्तो छ? यस्तो अवस्थामा विद्यालय खोल्दा के कस्ता समस्याहरू आउन सक्छन् त? हेरौँ यो रिपोर्ट। गत वर्षको चैतदेखि बन्द भएको शैक्षिक गतिविधि अझै सञ्चालनमा आउन सकेको छैन। लकडाउन सुरु भएदेखि अहिलेसम्म विद्यार्थीहरूको पठनपाठन करिब ठप्प प्राय छ। यस अवधिमा केही परीक्षाहरू सञ्चालन भए पनि विद्यालयको तहको पढाइ भने अझै अन्यलग्रस्त छ। सरकारले पढाइ सुरु गर्ने मनसाय देखाएको छ भने सरकारवालाहरूले कोरोना संक्रमणको जोखिम कायमै भएकाले चिन्ता व्यक्त गरेका छन्। तर पनि सबै क्षेत्र खुलिसकेकाले विद्यालय पनि औपचारिक रूपमा खोल्नुपर्ने कतिको तर्क आइरहँदा नयाँ भाइरस देखा परेसँगै विद्यालय भने तत्कालै नखोलिने भएका छन्। चालु शैक्षिक सत्रको 9 महिना बितिसकेको छ। वार्षिक परीक्षा आउन 2 महिना मात्रै बाँकी छ, तर विद्यार्थीहरूले कतिपय विद्यालयमा प्रवेश समेत गर्न पाएका छैनन्। कोरोना संक्रमणको जोखिमका कारण यस वर्षको पठनपाठन प्रभावित भएको छ, तर न सरकारले न सरकारवाला निकायले कसैले पनि अध्ययन अध्यापनका लागि प्रभावकारी विकल्प खोज्न सकेका छैनन्। अनलाइन कक्षा पनि प्रभावकारी भएन, भर्चुअल शिक्षा पनि नाम मात्रैको जस्तो भयो, किनकि लाखौं विद्यार्थीहरू सूचना प्रविधि, इन्टरनेट जस्ता साधनबाट वञ्चित छन्। अब भने सरकारले कोरोना संक्रमणको अवस्था हेरेर पठन पाठन सञ्चालन गराउन स्थानीय निकायलाई जिम्मा दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी स्वयं अनुशासित हुने विश्वास गर्दै कोरोनाबाट बच्न स्वास्थ्य मापदण्ड पालना गराउन समस्या नहुने तर्क गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले विद्यार्थी र शिक्षक सचेत भएको खण्डमा पठन पाठन सञ्चालन गर्न सकिने बताएका छन्।
रूपमा काम गरिरहन्छ, पूरकको रूपमा ती पनि जान्छ, तर नियमित पठन पाठन जान्छ। जहाँ हामी नियमितमा जान सक्दैनौँ त्यही पूरकलाई नै हामीले अहिले चाहिँ के अरे वैकल्पिक प्रणालीलाई नै हामीले मूल मानेर जानुपर्ने हुन्छ। स्थानीय परिवेश अनुसारको आवश्यकता अनुसारको त्यहीँ नै विश्लेषण भएर त्यहाँबाट निर्णय होस्।
मन्त्रालयको धारणाप्रति सरकारवालाहरूले भने चित्त बुझाएका छैनन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले विद्यालय तहको पढाइ सञ्चालन गर्नुअघि विचार गर्नुपर्ने सुझाव दिएका छन्। सञ्चालन गर्नुअघि विचार गर्नुपर्ने सुझाव दिए। विद्यालय सञ्चालकहरू पनि तत्काल पठनपाठन सञ्चालन गर्ने विषयमा सहमत छैनन्। निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सनका अध्यक्ष टीकाराम पुरीले अहिलेकै अवस्थामा पढाइ सञ्चालन गर्दा विद्यार्थीमा कोरोना संक्रमण भए त्यसको जिम्मा सरकारले लिनुपर्ने बताउँछन्। टीकाराम पुरीले अहिलेकै अवस्थामा पढाइ सञ्चालनको जिम्मा त्यसको जिम्मा सरकारले लिनु। कोरोना महामारीले विगत 9 महिनादेखि ठप्प शैक्षिक संस्थाहरू सञ्चालन गर्ने कि नगर्ने भन्नेमा अझै अन्यलता देखिएको छ। तर आंशिक रूपमा भने विद्यालयहरू खुल्दै गएका छन्। देशभर करिब 35,000को हाराहारीमा विद्यालय छन्। विद्यालय स्तरमा मात्रै 30 लाखको हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। कति विद्यार्थी कोरोना संक्रमित भए भन्ने तथ्याङ्क अहिलेसम्म कुनै निकायले राख्न सकेको छैन। कोभिड-19का कारण प्रभावित बनेको शिक्षा क्षेत्रमा यस वर्ष एक शैक्षिक सत्र भने पूर्ण रूपमा प्रभावित बनेको छ। अब विद्यालयहरूले विद्यार्थीहरूलाई कसरी र कुन माध्यमबाट कक्षा बढोत्तरी गर्छन् र अपग्रेड गर्छन् भन्ने विषय भने हेर्न बाँकी छ। तर आंशिक रूपमा स्थानीय निकायको सहमति लिई सुचारू भएका विद्यालयहरूले भने 2 सिफ्टमा कक्षा सञ्चालन गरिरहेका छन्। तर विद्यालयहरूले सरकारले भने जस्तो स्वास्थ्य सजगता र स्वास्थ्य सुरक्षा मापदण्ड भने पालना गर्नुपर्ने हुन्छ। यसरी हेर्दा विद्यालयलाई मात्र बन्द गर्नु खास उचित देखिँदैन। यद्यपि कतिपय स्थानहरू अझै पनि कोरोनाको उच्च जोखिममा रहेका बेला विद्यार्थीको स्वास्थ्यको विषयमा पनि सोच्नुपर्ने हुन्छ। एकातिर राजनीतिक कारणले दिनहुँ आन्दोलन र भिडभाड भइरहे पनि त्यहाँ स्वास्थ्य मापदण्ड अपनाएको पाइँदैन। तर जति पनि सञ्चालनमा आएका विद्यालय छन् ती विद्यालयले भने स्वास्थ्यको मापदण्ड पालना गरेरै चलाएका छन्। अभिभावकले पनि आफ्ना छोराछोरीको पढाइको विषयमा धेरै चिन्ता व्यक्त गर्न थालेपछि विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। अब पनि अन्य क्षेत्रलाई खुलाउँदै लगेको सरकारले शिक्षा क्षेत्रलाई बन्द गरिराख्नु पक्कै ठिक होइन। त्यसैले सरकार र सम्बन्धित निकायले विद्यार्थीको भौतिक उपस्थिति गराएर कसरी सुरक्षित साथ विद्यालय सञ्चालन गर्न सकिन्छ त्यो विषयमा उपयुक्त कदम चाल्नै पर्ने हुन्छ। हवस् त, आजको लागि फोकस न्युज यति नै।
अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।